महोत्तरीमा केही दिन यता आपराधिक घटनामा वृद्धि हुन थालेको छ। गएको एक सातामै दुईजनाको हत्या तथा लागु औषध सेवन र घरेलु हिंसाका घटना बढेपछि सर्वसाधारण त्रसित बनेका छन्। अपराधका घटना बढेपछि प्रहरी प्रशासन थप सक्रिय भएको छ।
महोत्तरीको जलेश्वर नगरपालिका 9 आगेपुरमा बाख्रा चराउन निस्केका 60 वर्षीय बेचन राईनको सोमबार दिन दहाडै घरै अगाडि हत्या भयो। धनुषा शिवपुरका 19 वर्षीय पप्पू भनिने अनिल मण्डलले टाउकोमा पटक पटक खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले बताएको छ। भाकलको प्रसाद खान आएको मण्डलले त्यस क्रममा लागू औषध समेत सेवन गरेको आशंका स्थानीयको रहेको छ।
जिल्लामा जाएर अनि अब उसलाई जसलाई काटेको छ त्यसलाई समातेर त्यो हाम्रो इन्साफ चाहियो, त्यो मान्छेको इन्साफ चाहियो हाम्रो। वा त्यो घरमा दिएको घर पनि छैन उसलाई, बुढो मान्छे हो, केटाकेटी फुचे फुचे छ अनि कसरी खान्छ उसलाई? त्यो काम गर्ने मान्छे थियो, त्यो पनि बितिसक्यो। अब हाम्रो के उपाय छ? अब उहाँ त निर्णय पनि हुन्छ। ल अब त्यसलाई समातेर अब के गर्छ के गर्छ, अब यो त जानुपर्छ जसले।
यस्तै गत 29 गते जिल्लाको औरही नगरपालिका 6 बैरिया निवासी 30 वर्षीय मनोज चौधरीले सामान्य विवादकै बीच 26 वर्षीय श्रीमती कविता चौधरीको हत्या गरे। छाती र कञ्चटमा कैंची प्रहार गरी गम्भीर चोट लागेकाले उनको उपचारकै क्रममा ज्यान गयो। यता कार्तिक 25 गते औरही नगरपालिका 1 औरही बजारमा सरस्वती मण्डलमाथि छुरा प्रहार भएको थियो। उनलाई छुरा प्रहार गरेको आरोपमा स्थानीय 26 वर्षीय राकेश चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरस्वतीको अहिले उपचार भइरहेको जनाइएको छ।
कर्जा से ही टिकी बुरल बेटा सब कमाइ छी त खाइ छी, न कमाइल त भुखले रहल, उपासे रहल। त ओकरा हमरा विचार से जान बदला में जान द दी, ई सजाय होय के चाही।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार गएको आर्थिक वर्षमा कर्तव्य ज्यानका 13वटा मुद्दा दर्ता भएको छ। चालु आर्थिक वर्षमा 2वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
गत अब 81-82मा 13वटा कर्तव्य ज्यानका घटनाहरू दर्ता भएका थिए, जसमा 10वटा फर्च्युट भएका छन् भने 3वटा बाँकी छन्। यसमा संलग्न 20 जना व्यक्तिहरू पक्राउ परेका छन् र कानुनी कारबाहीको दायरामा लगेका छौँ भने 8 जना हालसम्म फरार रहेका छन्। त्यसमध्ये पनि मृत्युमा चाहिँ तपाईँको मृत्यु भएको सङ्ख्या चाहिँ कर्तव्य ज्यानबाट 4 जना महिला र 9 जना पुरुष रहेको छ। र यो अब 82-83मा चाहिँ दर्ता सङ्ख्या 2टा भएको छ, एउटा फर्चेट भयो र बाँकी एउटा छ। फरार चाहिँ एउटा छ, पक्राउ हामीले एउटा गरेका छौँ। यसमा चाहिँ मृत्यु सङ्ख्या चाहिँ कर्तव्यबाट 1 जना महिला र 2 जना पुरुषको भएको छ।
महोत्तरीका यी घटनाहरूले गाउँ बस्तीमै अपराधको जोखिम बढ्दै गएको संकेत गरेको छ, जसले अब प्रहरी कारबाही र समुदाय सुरक्षा साझेदारी आवश्यक रहेको देखिन्छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।